हेलो एन्ड नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि नयाँ न्यू जेनेरेसनको बिजुली गाडी लिएर आएको छु। यो E6 भन्ने BYD को सेकेन्ड जेनेरेसनको बिजुली गाडी हो भने यसमा 71.7 को तपाईँको ब्याट्री किलोवाट आवरको ब्याट्री जडित छ, जसलाई एकचोटि फुल चार्ज गर्न करिब करिब घरको चार्जरले 12 घन्टा लाग्छ र एकचोटि फुल चार्ज गरेपछि म्याक्सिमम् यो 522 किलोमिटर यो दौडिन्छ। भनेपछि यति लामो डिस्टेन्स तय गर्ने नेपालमा आएको यो पहिलो बिजुली गाडी हो, त्यो पनि यो साइजमा। अब आउँ यो गाडीको बारेमा अरू धेरै कुरा गरौँ। BYD ले फर्स्ट जेनेरेसन E6बाट करिब करिब 10 वर्षको एक्सपिरियन्समा नयाँ कुराको खोजी गर्दै यो सेकेन्ड जेनेरेसनको गाडी ल्याएछ तपाईँहरू अगाडि न्यू मोडल न्यू डिजाइनमा। डिजाइनको र कुरा गर्नुहुन्छ भने यो पुरानो मोडलभन्दा अहिलेकोमा टोटल्ली चेन्ज छ र तपाईँले इन्टेरियर पनि एक्सटेरियर पनि डिफ्रेन्ट नै तपाईँले पाउनुहुन्छ। सँगसँगै धेरै इम्पोर्टेन्ट कुरा नेपालमा जहिले पनि हामीलाई लाग्ने कुरो के भने यसको क्लियरेन्स पनि बढेर आएको छ, जुन चाहिँ 175 एमएमको क्लियरेन्स तपाईँले अब पाउनुहुन्छ। र यो नयाँ जेनेरेसनको E6मा तपाईँले डिजाइन त कम्प्लिट चेन्ज गर्नुभयो भने यसमा कलर कन्सेप्ट पनि टोटल्ली चेन्ज भएको छ पहिलाको भन्दा। यसमा हामीले डुअल टोनको कलर हामी देख्छौँ भने यो बडी पार्टमा हामीले ब्लू देखिरहेको छौँ भने माथिको पार्टमा कालो रङ देखिरहेको छौँ। त्यस्तै यहाँ स्टिलको क्रोम फुल डिजाइनमा गरेर यति ब्युटिफुल लुक्स यो गाडीमा दिएको छ, किनभने हामीले पहिला देखेको BYD को E6 भन्दा यसमा कम्प्लिटली न्यू लुक्स हामीले देख्न सक्छौँ, जुन चाहिँ हेर्दै मजाको छ। यो गाडीको अब अगाडिपट्टि अब हामी हेरौँ। अगाडिपट्टि हेर्दाखेरि चट्ट हामीले चाहिँ डिआरएल हेडलाइट त हामीले यहाँ एलइडीवाला पाइराखेका छौँ भने अगाडिपट्टि डिजाइनको कुरा गर्नु पर्दाखेरि हेर्नुहोस्, यहाँ कुनै पनि त्यस्तो अर्को गाडी यस्तो ग्रिलवाला अगाडि फ्रन्ट छैन। यहाँ चाहिँ टक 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 दुलो परेको हामीले देख्छौँ। यो चाहिँ वास्तवमा ड्रागन ल्याङ्ग्वेज डिजाइन गरेर चाहिँ BYD ले बनाएको भनिरहेको छ भने यसको लुक्स अगाडिपट्टि BYD भनेर ब्रान्डिङ गरिरहेको छ। र यो हाम्रो नयाँ प्लेट राख्नको लागि नम्बर प्लेटको लागि ठाउँ देखिरहेको छ, अल न्यू E6 भनेर। यो ठाउँमा चाहिँ हामी के राख्छौँ, नम्बर प्लेट राख्छौँ। र तपाईँलाई जानकारी पनि दिइहाल्छु, अब नेपालमा डिजिटल नम्बर प्लेट आएको छ र अब बिस्तारै सबैले डिजिटल नम्बर पनि हाल्नुपर्ने हुन्छ। त्यसकारण हामीले यो ठाउँमा हाम्रो रातो प्लेट चाहिँ हामीले मिस गर्ने भएका छौँ। चट्ट अब हेर्दै जाउँ, हेर्दै जाउँ। अब हामी यो गाडीको अघि मैले भने जस्तै यो गाडीको क्लियरेन्स 175 एमएम छ, जुन अहिले आउने बिजुली गाडी मध्येमा सबैभन्दा राम्रो क्लियरेन्स भएको हो भने हाम्रो यहाँ चाहिँ 17 इन्चको चाहिँ यहाँनिर हाम्रो एलो will छ भने यससँग हामी ट्युबलेस त टायर पाइहाल्छौँ। अब त्यसपछि यो गाडीमा सबै डिस्क ब्रेक छन्, अगाडि पछाडि सबैतिर छ भने यो गाडी चाहिँ फ्रन्ट will drive हो, जसमा यो गाडीको मोटर चाहिँ अगाडिपट्टि राखिएको छ भने ब्याट्रीको पार्ट चाहिँ बिचमा छ। यो गाडीमा ब्याट्रीको कुरा गर्नुपर्दा यसमा चाहिँ नयाँ ब्लेड टेक्नोलोजीको नयाँ ब्याट्री सिस्टम छ, जसलाई चाहिँ हामीले यो गाडीमा राखेको छ, जुन सेफ्टीको हिसाबले असाध्यै राम्रो छ। जुन पुरानो ट्रेडिसनल ब्याट्रीको जुन सिस्टम थियो, BYD ले टेस्ट पनि देखाएको छ, जसमा चाहिँ फायरिङको बढी चान्सेस थियो भने यसमा चाहिँ 0 नै पर्सेन्ट तपाईँको फायरिङको चान्सेस छ। भनेपछि त्यो नयाँ टेक्नोलोजीको ब्याट्री यसमा 71.7 किलोवाट आवरको ब्याट्री चाहिँ यहाँ बिचमा राखिएको हुन्छ भने जसलाई प्यारलल सिस्टमले राखिएको हुन्छ, जसले गर्दाखेरि यो गाडीले एकछिन फुल चार्ज अघि भने जस्तै घरको चार्जरबाट चाहिँ करिब करिब 12 घन्टा लाग्छ भने त्यसमा पनि हामीले चार्जर गर्ने क्यापेसिटी एम्पियरमा भर पर्ने हो। यदि हामीले डिसी चार्जबाट गऱ्यौँ भने यो करिब 1.5 घन्टामा फुल चार्ज हुन्छ, जसबाट हामीले 522 किलोमिटरको यात्रा तय गर्न सक्छौँ भने यसलाई चाहिँ नर्मल सिटीमा चलाउने भने करिब करिब 500को ठाउँमा 400 प्लस चाहिँ यसबाट हामीले मजासँग एसी चलाएर यो गाडीबाट पाउन सक्छौँ। भनेपछि यदि तपाईँले तय गर्न सक्नुहुन्छ तपाईँलाई कुन ठाउँमा कसरी यो गाडी चाहिएको छ। जहिले पनि एउटा क्वेसन थियो पोखरा जानुपर्ने के हुन्छ, यो त पोखरा मात्रै जाने, पोखरा गएर पनि आउन सक्छ एउटा सिङ्गल चार्जमा। यस्तो मजाको टेक्नोलोजी ब्याट्रीको जुन ब्लेड टेक्नोलोजीबाट जुन निस्किने पावर छ नि, त्यो पावर चाहिँ हाम्रो अगाडिपट्टि भएको चक्काको बिचमा राखिएको मोटरमा आउँछ र यो मोटरमा पावर आएपछि मोटर मजाले घुम्छ र यसको पावरको कुरा गर्नुपर्दा टर्क करिब करिब 450 एनएमको यहाँबाट निस्किन्छ, जसले तपाईँ अनुमान गर्न सक्नुहुन्छ कति स्पिड यो दौडिन सक्छ होला र कति हाई स्पिड कुदाउन सकिन्छ होला। र यसलाई चाहिँ हामीले म्याक्सिमम् 130 किलोमिटर प्रति घन्टाको स्पिड हामीले कुदाउन सक्छौँ, मिनिमम त हामीले कुदाउने भइहाल्यौँ। र यो जहिले पनि हामीलाई बिजुली गाडी किनेपछि यो बिजुली गाडीमा कस्तो सेफ्टी फिचर छ भन्ने कुरो जहिले पनि हाम्रो मनमा कौतूहलता भइहाल्छ। अनि यो गाडीको कुरा गर्नुपर्दाखेरि यसको गाडीमा चारवटा चक्कामा डिस्क ब्रेक, त्यो पनि एबिएसका साथ छ भने गाडीभित्रको कुरा गर्नुपर्दा एयरब्यागका साथसाथै हामीले सेफ्टी बेल्ट त हामीले पाइ नै हाल्छौँ।
र यी साथसाथै सामान्यभन्दा सामान्य कुरा हामीलाई चाइल्ड सेफ्टीको फिचर हामीले यसमा पाइ नै हाल्छौँ भने एन्टी थिफ हामीले सेफ्टी पनि यसमा छँदैछ भने हामी कहिलेकाहीँ उकालोमा कुदाइरहेको बेलामा ठ्याक्कै रोक्नु पऱ्यो भने पछि नसरोस् भनेर पनि यसमा हिलमा हुने जुन ब्रेकिङ सिस्टम छ त्यो पनि गाडीमा सेफ्टीको हिसाबमा आएको छ, जसले गर्दाखेरि हामी नयाँ नयाँ कुदाउने मान्छेलाई उकालोमा कुदाउन गाह्रो हो भने त्यो फिचरले एकदमै राम्रो हामीलाई सपोर्ट गर्छ, जुन पनि यो एउटा सेफ्टी फिचरमा आउने राम्रो कुरा हो। यो गाडीको भित्र पार्टमा आएपछि सबैभन्दा मजा लाग्ने कुरो यो हामीले अगाडि देखिरहेको स्क्रिन करिब 10 इन्चीको छ भने यसलाई हामीले ट्याक्क टच गरेपछि यो अन हुन्छ। अहिले हामी होम स्क्रिनमा छौँ भने यही स्क्रिनलाई हामीले अब ठ्याक्क भर्टिकल पनि राख्न सक्छौँ। सबैभन्दा मजा चाहिँ यो लागेको मलाई यो भने यसमा अब हामीले फोन चलाउनु पर्यो या कुनै चिज गर्नु पर्यो भने भर्टिकल लुक्स आयो भने हामीलाई मुभी हेर्नु पर्यो या गीत सुन्नु पर्यो भने या फोटो चलाउनु पर्यो भने हामीलाई होरिजेन्टल लुक्स पनि यसमा आयो। त्यस्तै यो गाडीमा हेर्दा चाहिँ मैले यहाँ लिङ्क गर्ने कुराहरूमा चाहिँ हामीले वाइफाई ब्लुटुथ दुइटै किसिमले लिङ्क गर्न सक्छौँ, जसलाई चाहिँ हामीले घरमा रहेको बेलामा अपडेट गर्नु पर्यो या के गर्नु पर्यो भने पनि सायद यो वाइफाईबाट हामीले चलाउन सक्छौँ जस्तो मलाई लाग्यो। त्यस कारण फेरि मलाई यो स्क्रिन हेर्न मन लागेको छैन भने यसलाई चट्ट स्क्रिन अफ गर्नु पर्यो भने ठ्याक्कै यहाँनिर भइहाल्छ। त्यस्तै यो गाडीमा हेर्दा चाहिँ मैले यहाँ लिङ्क गर्ने कुराहरूमा चाहिँ हामीले वाइफाई ब्लुटुथ दुइटै किसिमले लिङ्क गर्न सक्छौँ, जसलाई चाहिँ हामीले घरमा रहेको बेलामा अपडेट गर्नु पर्यो या के गर्नु पर्यो भने पनि सायद यो वाइफाईबाट हामीले चलाउन सक्छौँ जस्तो मलाई लाग्यो। त्यस कारण फेरि मलाई यो स्क्रिन हेर्न मन लागेको छैन भने यसलाई चट्ट स्क्रिन अफ गर्नु पर्यो भने ठ्याक्कै यहाँनिर भइहाल्छ। अब हामीले ब्याक गर्नु पर्यो भने पछाडिको रिभर्स थिच्यो भने ठ्याक्कैसँगले हामीले पछाडिपट्टिको कन्डिसन ठ्याक्क बुझिहाल्छौँ र यसमा चाहिँ स्केल सहितको ठ्याक्कै छ यहाँनिर मजाले देखिहालिन्छ भने अब हामी यसलाई अगाडितिर जाउँ। अगाडि जाँदा पनि यो स्क्रिन त देखाइ नै रहेको छ, तर यसलाई चाहिँ हामीले ब्याक गऱ्यो भने यसरी ठ्याक्क थाहा भइहाल्छ। ल यो गाडीमा गियरको कुरा गर्नु पर्दाखेरि यो पनि अटोमेटिक सिस्टमकै हो भने यसमा चाहिँ हामीले यहाँ देखिरहेको चिजहरू चाहिँ हामीले यो नबबाट चाहिँ हामीले देखाउन गर्न सक्छौँ। आर भनेको रिभर्स भयो, एन न्युट्रल भयो, डी भनेको ड्राइभ भयो भने पी भनेको पार्किङ हो। यसलाई चाहिँ हामीले नब घुमाएको भरमा न्युट्रल भयो, ड्राइभ भयो, त्यस्तै हामीले रिभर्स गर्न सक्छौँ भनेपछि यसरी यो गाडीमा हामीले चाहिँ चेन्ज गर्न सक्छौँ। सँगसँगै हामीले चाहिँ यहाँनिर म्यानुअल पार्किङको स्विच पनि एउटा दिएको छ, जसलाई चाहिँ हामीले पुल गरेपछि ह्यान्ड ब्रेक पनि लाग्छ। र हामीले डिजिटल नब, हामीले डिजिटल गियर त हामीले देखिहाल्यौँ भने त्यस्तै अर्को हाम्रो कन्ट्रोल यहाँ हामी अगाडि पनि देख्न सकिरहेका छौँ, जसमा चाहिँ हामीले चाहिँ इको मोड हाई र लो हामीले यहाँबाट गर्न सक्छौँ भने यो चाहिँ हाम्रो इमर्जेन्सी लाइट बाल्नलाई यहाँ दिइरहेको छ भने अटो हाम्रो एसीको लागि अटो राखिदिएको छ भने पार्किङ गर्दा पार्किङको पी भन्ने बत्ती साइन यहाँ दिइरहेको छ। र हामीले चाहिँ डिफ्रोस्ट गर्नको लागि हामीलाई चाहिँ स्विच यहाँ छ भने हामीले घटाउन बढाउन पनि सक्छौँ भने यहाँबाट हामीले पावर अन अफ पनि गर्न सक्छौँ। र अगाडिपट्टि यो देखिराख्नु भएको सानो भागमा जहाँ हामीले फुत्त हाम्रो मोबाइल फोन यसरी फाल्न सक्छौँ, जहाँ चाहिँ फोन राखेर हामीले चलाउन सक्छौँ। तर यो ठाउँमा यदि वायरलेस चार्जर पनि राखिदिएको भए त्यो एकदम राम्रो हुन्थ्यो, त्यो चाहिँ मैले पाइनँ। जस फोन राख्नलाई चाहिँ अहिलेको साइज अनुसारले ठाउँ चाहिँ राम्रै छ यहाँनिर, भनेपछि यो साइजको फोन मजाले यहाँ अटिरहेको छ। र हामीले यहाँनिर चट्ट एसीका भेन्टहरू त पाइरहेका छौँ भने दुई साइडमा सँगसँगै बिचमा पनि यस्तो मजाको भेन्ट हाम्रो यहाँ छ भने यसलाई चाहिँ हाइलो गर्ने हाम्रो म्यानुअल स्विच यहाँ छ भने यहाँ देख्नु भएको चाहिँ BYD को फुल फर्म पनि यहाँ चट्टसँग आएको छ, जसमा मानेछ बिल्ड your dreams भनेर। यो गाडीको स्टेरिङको कुरा गर्नु पर्दाखेरि चाहिँ चिटिक्क सानो हामीलाई हुने साइजको त यहाँ पाउँछौँ भने बिचमा हर्नको स्विच हामीले भेटिरहेका छौँ भने यहाँनिर हेर्नुहुन्छ भने मोड चेन्ज गर्ने इन्टर बटन र स्मल कन्ट्रोल सिस्टम चाहिँ हामीले यहाँ पाउँछौँ र फोन रिसिभ गर्नलाई र कट गर्नलाई चाहिँ स्विच यहाँ पाएका छौँ भने बेसिक स्ट्रिङ कन्ट्रोल चाहिँ हामीले यहाँ पाउँछौँ भने अरू चाहिँ हामीले यो स्क्रिन नै युज गर्नुपर्ने हुन्छ भने अगाडिपट्टि हेर्नुहुन्छ भने दुईवटा गोला गोला मिटर त हामीले पाइहाल्छौँ भने बिचमा सानो पनि एउटा इन्फर्मेसनको लागि चाहिँ LCD panel राखिदिएको छ, जसमा चाहिँ हामीले यो गाडीको बारेमा डिटेल्सहरू चाहिँ हामीले बिचमा हेरेर पनि कुदाउन सक्छौँ, जहाँ चाहिँ यो कुन मोडमा चलिरहेको छ, कुन लेभलमा छ, ड्राइभ मोडमा छ कि पार्किङ मोडमा छ कि हाम्रो कुन ढोका खुलेको छ या छैन भन्ने कुरो सिम्पलभन्दा सिम्पल हामीले अगाडिको मिटरबाट पनि सानो डिजिटल प्यानलबाट पनि थाहा पाउँछौँ। गाडीका अरू फिचरको कुरा गर्नु पर्दाखेरि यो चाहिँ फुल अप्सन गाडी हो, जसमा चाहिँ हामीले चाहिँ पावर विन्डो पनि यससँगै पाउँछौँ भने फुल कन्ट्रोल चाहिँ हामीले यो ड्राइभर सिटको साइडमा हामीले यहाँ पाइरहेका छौँ, जसबाट चाहिँ हामीले यसरी घटाउन बढाउन हामीले मिल्छौँ भने हामीले चाहिँ मिरर एडजस्ट पनि यहाँबाट गर्ने स्विच चाहिँ हामीले यहाँबाट पाइरहेका छौँ, जसबाट हाम्रो लुकिङ मिररलाई पनि हामीले भित्र बसी बसी कन्ट्रोल गर्न सक्छौँ।
र यो गाडीको अब हामी पछाडिपट्टि आउँ, यो डिकी कस्तो छ पहिला हेरौँ। यसको बुट स्पेस हेरौँ। अब करिब करिब 580 लिटरको बुट स्पेस भएको यो गाडीको पछाडिपट्टि हामी डन्नैसँगले स्पेस टन्नै छ, हामी हेर्न सक्छौँ। भने यो यहाँ मुनि के छ अब हामी हेरौँ। यहाँ मुनि हेर्नु भने चाहिँ ओ नयाँ कुरा देखेँ मैले। योभन्दा अगाडि बनाएका बिजुली भिडियोहरूमा चाहिँ, गाडीका भिडियोहरूमा चाहिँ मैले स्पेयर टायरहरू देखेको थिइनँ। यसमा चाहिँ हामीले स्पेयर टायर पनि पाउँदो रहेछौँ र स्पेयर टायर यहाँनिर छ, कस्तो मजाले प्याक गरेर आएको रहेछ। भने हामीले यसलाई फेर्नको लागि चाहिने टुल्सहरू यहीँ राखिदिएको छ र कहिलेकाहीँ अप्ठ्यारोमा गाडी बिग्रियो भने तान्नको लागि अगाडि जोड्ने यो पनि राखिदिएको रहेछ यहाँनिर। भनेपछि यो टन्न बुट स्पेस हामीले यहाँ देखिहाल्यौँ भने यति धेरै बुट स्पेस हामीले जब पाउँछौँ भने हामीलाई चाहिने सुटकेस जे जे राखेर ट्राभलमा जानु पऱ्यो भने पनि टन्नै पुग्ने रहेछ। भने घरका केही कामका लागि अलिकति गतिला गरौँ गरौँ साउन्ड बोक्नु पऱ्यो भने मजाले हुने रहेछ। यो सँगसँगै अब हामी यसलाई बन्द गरौँ र बन्द गरेपछि यहाँ हेरौँ, यहाँ रियर क्यामेरा चाहिँ यहाँनिर राखेको छ, जसबाट चाहिँ हामीले चाहिँ पछाडिपट्टि जुन स्क्रिनमा देखिरहेको थियौँ यही क्यामेराको मद्दतबाट हामी देख्छौँ भने यहाँ देखिराख्नु भएको यो चारवटा यो जुन पोइन्ट छ हाम्रो चाहिँ अब्स्टेकल सेन्सर हो, जसबाट चाहिँ हामी ब्याक गर्दाखेरि साउन्ड आउँछ, जसबाट तपाईँले कति ग्याप छ भन्ने कुरो पनि थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई पछाडि कोही नभइकन आउनु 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 नभनिकन पनि हामीले ब्याक गरेर गाडी मजाले मिलाएर राख्न सक्छौँ। सँगसँगै यहाँ BYD को लोगो ब्रान्डिङ राम्रोसँग गरिएको छ भने पछाडिको लागि त हाम्रो सफा गर्ने छँदैछ। त्यस्तै पछाडिपट्टि ब्ल्याक कलरको चारवटा ग्लासमा चाहिँ डिफ्रोस्टको राखिएको छ भने यो राम्रो किसिमको भाइजर साथसाथै ब्याकलाइट यहाँ बस्छ भने यहाँ माथि देख्नु भएको चाहिँ एन्टेना मजासँग राखिएको यसमा छ। त्यस्तै हाम्रो नम्बर प्लेट राख्ने ठाउँ यहाँ भयो भने यहाँ चट्ट हेर्नुहुन्छ ब्याकलाइट सँगसँगै यहाँ देख्नुहुन्छ, यहाँनिर हेर्नु चट्ट स्पेस लेखेको छ। यो गाडीको उकालोमा जुन अड्किने जुन फिचर छ त्यसलाई मैले ट्राई गरिरहेको थिएँ। यो पार्किङमा मैले गाडी बन्द गरेँ, केही पनि थिचेन, आफै स्टेबल भएर यहाँ बसेको छ भने म गाडी चलाइरहेर पछाडि बस्दाखेरि मलाई बस्न सिटमा कति कम्फोर्ट छ भन्ने कुरो चाहिँ चेक गर्दाखेरि चाहिँ यहाँ देखिराख्नु भएको छ। प्रशस्त मात्रामा लेग रुम चाहिँ हामीले यहाँ पाइरहेका छौँ भने माथि हेड रुम पनि मजासँग पाएका छौँ। भनेपछि यो गाडीको इन्टिरियरमा यति धेरै स्पेस छ नि, असाध्यै नै असाध्यै नै राम्रो स्पेस यहाँनिर मैले पाइरहेको छु भने सिट हाम्रो हेर्नुहुन्छ भने लेदर सिट छ, त्यस्तै यहाँ पनि लेदर सिट स्टिचिङ गरेको छ। पानीको बोतल राख्नलाई पनि ठाउँ प्रशस्त मात्रामा पुग्छ भने यसमा चारवटा ढोकामा चारवटा स्पिकर राखेको छ, जसले गर्दाखेरि साउन्ड पनि राम्रोसँग घन्काएर हामी यसमा गाडी कुदाउन सक्छौँ। भनेपछि यो सिट पनि हेर्नुहुन्छ भने अगाडिको पनि प्लास्टिक टन्नै लागेर आएको छ। यहाँ टक्क यो पनि लेदर स्टिचिङ गरेको अगाडिका दुईवटा सिट पनि भइहाल्यो भने हामीले पछाडिपट्टि बस्ने मान्छेलाई चाहिँ गर्मी नहोस् भनेर या जाडो नहोस् भनेर यहाँ चाहिँ हाम्रो एसीको भेन्ट पनि यहाँ राखिएको छ भने त्यहाँ मुनि हेर्नुहुन्छ भने दुईवटा युएसबीको पोइन्ट पनि राखेको छ, जसबाट हामीसँग भएका कुनै डिभाइसमा चार्ज कम भयो भने या चलाउनु पर्यो भने यसको मद्दतबाट हामी गर्न सक्छौँ। भनेपछि र यो गाडीमा पक्कै पनि तपाईँलाई लाग्यो होला कस्तो की होला, के होला, कसरी चल्छ होला जस्तो लाग्यो भने वास्तवमा यो पनि किलेस नै छ। हामीले चाहिँ यो कीलाई चाहिँ यो वास्तवमा की हुन्छ, रिमोट की छ र कीलाई चाहिँ हामीले पकेटमा राख्यौँ भने चाहिँ र यहाँनिर एउटा स्विच हुन्छ, यो थिच्दाखेरि चाहिँ यो लक हुन्छ भने फेरि यहीँ थिच्यौँ भने यो खुल्छ। भनेपछि यो फिचर चाहिँ यो कीमा हामीले यहाँ पाउँछौँ भने यो पकेटमा मात्रै राखेर अघि मैले देखाएको जस्तै टक्क स्विच अन गऱ्यो भने यो गाडी स्टार्ट हुन्छ। हामीले कुनै पनि की लगाएर घुमाउनु ओर्नु पर्ने पर्दैन। जसलाई पनि यो बिजुली गाडी किन्ने बेलामा जहिले पनि मनमा चाहिँ के लाग्छ भने बिजुली हो, पानी पऱ्यो भने के होला, पड्केला, उड्ला भन्ने मन लाग्छ। वास्तवमा त्यस्तो केही पनि हुँदैन र यो गाडीमा त्यस्तो धेरै इन्जिनहरू पनि हुँदैन। खालि सिम्पली हामीले चाहिँ एउटा मोटरको सहायता र ब्याट्रीको सहायताले यो गाडी कुद्ने हो, खालि कन्ट्रोल युनिट हुने हो भने जुन ब्याट्री हुन्छ जसको प्याक अघि मैले भने जस्तै यसमा चाहिँ यस्तो खतरा प्याकिङ सिस्टम छ, जसलाई चाहिँ यो गाडीको सबभन्दा मुनिको पार्टतिर मिलाएर राखेको हुन्छ र मुनि यति हेभी च्यासिस हुन्छ जसले गर्दाखेरि चाहिँ त्यो प्रोटेक्सन एकदमै राम्रो हुन्छ र ब्याट्री पनि फुल्ली सिल्ड हुन्छ र जसरी पाए त्यसरी आगो लाग्ने काम पनि हुँदैन र पानीमा कुदाउँदा पनि के हुँदैन। यो गाडी भनेकै उकालो ओह्रालो पानी हिलो जस्तो बाटोलाई पनि कुदाउन भनेर गाडी बनाएको हो। अब आउँ यो गाडीको अगाडिपट्टि इन्जिन कस्तो छ। हुन त वास्तवमा यो गाडीमा इन्जिन त हुँदैन र पनि हामी अगाडिको बनेटतिर लाग्दैछौँ, किनभने ब्याट्री र मोटरको कम्बिनेसन मिलाउनको लागि चाहिँ हामीलाई केही न केही कन्ट्रोलहरू त चाहिने भइहाल्छ। कस्तो मजाले गयो यार यो त, बाफ बाफ मजाले हाइड्रोलिक नै रहेछ यो, मजाले यो यसबाट यसले चाहिँ कन्ट्रोल गर्यो। हामीले यस्तो अड्काउने पनि केही पनि चाहिएन भने यहाँ भित्र चाहिँ हामीले हेर्दाखेरि सिम्पली एउटा हामीले चाहिँ फुल्ली इलेक्ट्रोनिक कन्ट्रोल बोर्ड हामीले भेटिरहेको छौँ भने साइडमा चाहिँ नर्मल लाइटको लागि एसिड ब्याट्री राखेको रहेछ भने अगाडि र यहाँनिर हेर्ने भने चाहिँ एसीका पोइन्टहरू यहाँनिर रहेछन्। सरसर्ती हेर्ने भने यही नै हो, तर मैले टेस्ला जस्तो चाहिँ खाली यहाँ भेटिनँ, केही न केही चिज राखेको रहेछ। यो चाहिँ किन अरू कम्पनीले गर्न नसकेको त्यो चाहिँ मलाई मनमा जहिले पनि लागिरहेको छ। र अब यसलाई हामी बन्द गरौँ। र बिजुली गाडी भनेपछि पक्कै पनि एउटा प्रमुख कुरा यसमा के हो भने यसलाई चार्ज कसरी गर्ने भन्ने कुरामा हामी आउँछौँ। र यसमा चाहिँ चार्ज गर्ने ठाउँ अगाडि पछाडि नदिएर ठ्याक्कै अर्को गाडी यस्तै पेट्रोल जहाँबाट हाल्छौँ त्यो ठाउँ जस्तै दिएको छ। यहाँबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एसी चार्जर र डिसी चार्जरको दुइटै पोइन्ट यहाँनिर छ, जसबाट चाहिँ यसलाई चार्ज गर्न सक्छौँ। र यो चार्ज गर्दा कति पैसा खर्च हुन्छ त भनेपछि 1 किलोमिटरमा हाम्रो कति पैसा खर्च लाग्छ त? यो गाडीमा करिब करिब 72 किलोवाट आवरको ब्याट्री जडित छ, जसलाई एक्चुली फुल चार्ज गर्न हामीलाई 72 युनिट लाग्छ। र 72 युनिट भनेको करिब करिब 720-30 रुपियाँ 10 रुपियाँको हिसाब गऱ्यो भने 720 रुपियाँमा 500 किलोमिटर दौडिन सक्छौँ भनेपछि करिब करिब 1 रुपियाँ 50 पैसाभन्दा पनि कम प्रति किलोमिटर हाम्रो यो गाडीबाट खर्च आउँछ, जुन भनेको त केही पनि होइन। भनेपछि 500 किलोमिटर दौडिनलाई जम्मा 720 रुपियाँ लाग्छ। र तपाईँ बिजुली घरमा जोडेर चलाउनुहुन्छ भने तपाईँको मिटरमा कति चढ्यो त्यो पनि थाहा पाउनु। यदि तपाईँ काठमाडौँ बस्नु भएको छ भने यसलाई एक्चुली फुल चार्ज गर्नु भने करिब करिब 15 दिनसम्म तपाईँ चार्ज गर्नु पर्दैन। त्यसकारण तपाईँ काठमाडौँवासी काठमाडौँमै कुदाउने हो भने या कुनै सिटी या सिटीवासी हो त्यही ठाउँमा कुदाउने हो भने तपाईँलाई चार्जिङ स्टेसन पनि चाहिँदैन। तपाईँ घरकै चार्जिङ स्टेसनबाट घरकै प्लगबाट मजासँग यो गाडी कुदाउन सक्नुहुन्छ। र इन कोर्समा इन टाइममा अब बाटो बाटोमा चार्जिङ स्टेसनहरू आउँदैछन्, जसले गर्दाखेरि यी गाडीहरू ढुक्कसँग तपाईँ नेपालभरि अब चलाउन सक्ने दिन अब छिटैभन्दा छिटै आउँदैछ। त्यो कुरोलाई म पनि खुसी छु, सायद तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। यस्तो राम्रो गाडी देखेपछि पक्कै पनि तपाईँलाई किनौँ किनौँ लाग्यो होला या घर लिएर जानु मन लाग्यो भने यसको दाम चाहिँ कति होला? दामको कुरा गर्नुपर्दा यसको दाम चाहिँ 57,50,000 रुपियाँ हो भने यसलाई फाइनेन्स पनि गर्न सकिन्छ। र बिजुली गाडीमा एउटा के राम्रो छ भने डाउन पेमेन्ट चाहिँ जम्मा 20% गरे हुन्छ भने करिब करिब तपाईँले 11-12 लाख रुपियाँ डाउन पेमेन्ट गर्नुभयो भने पुरा गाडीलाई फाइनेन्स गरेर तपाईँले घर लिन सक्नुहुन्छ। यस्तो मजाको गाडी जसमा कुनै पनि एयर पोल्युसन छैन, कुनै पनि नोइज पोल्युसन छैन र जिन्दगी गाडीमा हरियो स्टिकर टाँस्नु पर्दैन। यति भए तपाईँलाई के चाहियो, जसको कर पनि कम छ, माइलेजको पैसा पनि कम छ भनेपछि यो गाडी अब कहाँ आएको छ? नेपालमा आएको छ। र यो थियो आज बिजुली गाडी BYD को सेकेन्ड जेनेरेसन E6 सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउने छु। तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब चाहिँ गर्नुहोस्, साथमा बेल आइकन पनि गर्नुहोस्, किनभने अब भट्टाभट भट्टाभट बिजुली गाडीका भिडियोहरू आउँदैछ, कहीँ तपाईँको मिस नहोस्। बाई बाई, नमस्ते।